अन्त लोकल कुखुरा जाला के सानो छ के लट्ठी। ओहो तान्नुहोस् त दिदी।
झरेर
लट्ठी हेर्नु नि कहाँ पसेछ। आन्टी स्याला जाने बाटो कुन हो रे?
सिधै डाँडै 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 ऊ त्यहाँ गोरा डाँडा निस्केर जान्छ।
हजुर त्यता होइन? हो
नरोक तल्लो पर गएको छ नि, तल्लो छ।
ए हजुर ए हुन्छ हुन्छ हस् हुन्छ हजुर हुन्छ हस् हुन्छ धन्यवाद आन्टी।
छोपेको हजुर गाडी
र हाम्रो श्रीनगर यही हो। यहाँ बस पार्कको गेट सेट बन्दैछ, यता पछाडि पनि अगाडि पनि व्यवस्थित बनिरहेछ। पहिलाको भन्दा त आकाश पाताल फरक। अब बर्खा लाग्नु लाग्यो दिदी, यो त सब झर्छ होला कि। यो पिच त्यहीँसम्म मात्रै हो त? म त पिच मन्दिरसम्मै पिच होला भन्ने सुनेको थिएँ त।
म त पनि त्यहाँ डाला त भुइँमा खोजिजान्छु नि रोडमा।
बाइकलाई हल्लायो नि त, त्यही भएर। खैराबाङ आइसक्यौँ, खैराबाङ मन्दिर। उहाँ चाहिँ हाम्रो सल्यानको एकदमै फेमस मन्दिर हो।
त्यहाँतिर खता
घरै घर छ नि हेर्नु न यहाँ। म पनि धेरै पहिला आएको थिएँ। लोकल भाले हेर्नु त पाटो।
लोकल बाख्रा, लोकल पार्टी, लोकल महिला।
खैराबाङको गाउँ राम्रो देखिया छ। ऊ त्यो खलङ्गा भयो, यतातिर हाम्रो घर भयो। अब चाहिँ हामी अझै उता जानु छ। पहिला यो वन आगो लागेर होला, यो सल्लाहको रुखहरू तल तल पुरै रङ्सिया छ। फाइनली गाइज अहिले चाहिँ हामी स्याला जाँदैछौँ। तपाईँहरूले थम्बनेल टाइटल हेरेर बुझिसक्नु भएको छ होला। यता माथि भाइ मम्मीले हेर्नु भएको छ, दिदी र म चाहिँ आज स्याला जान लाग्यो। भान्जाले यहाँ अर्को हेलमेट लगाएर बसेका छन्, रेडी छन् थैली समातेर। ल अब चाहिँ हामी हिँड्छौँ। अहिले चाहिँ हामी हिँड्न थालिसक्यौँ। दिदी पछाडि बस्नु भएको छ र हामी जाने भनेको यता खैराबाङ साइडतिर। उयो अस्ति त्यो हामी रिसोर्ट गएको थियौँ नि घुम्नलाई, त्यतातिर यही डाँडा भएर हामी उता जान्छौँ। तपाईँहरूलाई म त्यो खैराबाङ पनि देखाउँछु, खैराबाङको डाँडा पनि र खैराबाङ मन्दिर पनि बाहिरबाट म तपाईँहरूलाई देखाइदिन्छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। आजको भिडियो के कस्तो हुन्छ। दिदीको र मेरो फर्स्ट राइड हो मोटो भ्लगमा। अरू बेला त दुई भाइ हिँडिरहेकै हुन्छ। ल सिसा सिसा पनि हाले त यो घरमा, राम्रो बनाए। र हाम्रो श्रीनगर यही हो, हेर्न सक्नुहुन्छ। र अस्ति गोप्रोको एङ्गल चाहिँ अलि डाउन, अगाडिको त्यो ऊ सिधा बाटोमा चाहिँ अगाडिको सबै देखिने, अरू बेला चाहिँ खासै नदेखिनु भएको हुनाले आज चाहिँ हल्का उठाएको छु। यो सायद यो फ्रेममा हल्का देखिया छ होला। नयाँ बस पार्कदेखि खासमा पहिला चाहिँ पुरानो हो, अहिले नयाँ बनिरहेको हुनाले मैले चाहिँ यसलाई नयाँ बस पार्कको नाम दिएँ। हेर्नु न गेट सेट बन्दैछ, यता पछाडि पनि अगाडि पनि पुरा यो सटरहरू जे होस् व्यवस्थित बनिरहेछ। पहिलाको भन्दा त आकाश पाताल फरक। यतादेखि लागौँ हामी, ठाड्डै उकालो। यो चाहिँ पैयाखर्क अनि उता गाउँतिर लक्ष्मीपुरतिर यता माथिको गाउँतिर जाने बाटो चाहिँ यही हो। अहिले चाहिँ पिच भएर बबाल भएको छ। खैराबाङ मेन कुरा चाहिँ खैराबाङसम्म यो बाटो पिच छ होला, यो भर्खरै बनेको पिच हो। अनि खैराबाङ चाहिँ जान्छ यो बाटो। हेर्नु न कस्तो यो ल्यान्डस्लाइड जस्तो देखिएको छ। तलको भ्यू हेर्न सक्नुहुन्छ, बजार। सानो दिदी कस्तो मान्नुभयो त?
हजुर, ए रमाइलो मानिरह।
हामी दुई भाइको यसरी क्यामेरामा चाहिँ फर्स्ट राइड हो के अरे, जे होस् एकदम इन्जोय गर्नुहोस् तपाईँले।
फर्स्ट टाइम
हेर्नु खुसी भयो।
के भएको
यहाँको कस्तो भ्यू, अहिले साँझ फर्किने बेला झन् खतरा देखिन्छ।
खतरा देखिन्छ, कतिखेर पहिरो हुन्छ नि।
ठाडो उकालो छ गाइज, त्यही बहानाले हेर्नु न यहाँ माथिबाट यो अब बर्खा लाग्न थाल्यो, पहिरोहरू खस्छ जस्तो छ। रिसोर्टसम्म मात्रै आएको छु, रिसोर्टदेखि उता चाहिँ यो बाटो पिच गरेदेखि गएको छैन। हेरौँ आज के कस्तो छ। अहिले चाहिँ हामी गणेश पार्क नजिक आइपुग्न थाल्यौँ। यता माथि चाहिँ गणेश पार्क छ र गणेश पार्कको भिडियो पनि मैले धेरै फ्यामिलीसँग पनि बनाएको छु, म आफू सोलो पनि आएको छु दिदीहरूसँग। त्यो भिडियोहरू हेर्नु भएको छैन भने गाइज माथि आइकनमा लिङ्क आएको छ, गएर हेर्न सक्नुहुन्छ। यो चाहिँ यता गणेश पार्क जाने बाटो हो। पहिला यहाँ बोर्ड थियो, अहिले बोर्ड छैन।
11 वर्षपछि आएँ म।
छापडाँडा आउनु भएको थियो नि तपाईँ?
उहिले जमानामा आएको
ए अस्ति कस्तो एक गतितिर कार्यक्रम हुने भने नि यतै होइन र?
निश्चितै थियो।
हेर्नुहोस् न ऊ त्यो रिसोर्ट त ए तपाईँ आउनु भएको छैन नि रिसोर्ट?
ए रिसोर्ट त्यहाँ है, होइन आएको यो त मेरो आज फर्स्ट टाइम।
रिसोर्ट चाहिँ त्यही हो गाइज, दिदीको पनि फर्स्ट टाइम। कस्तो त्यो नेपालको झन्डा कस्तो दामी देखिया छ कि त्यहाँ, हेर्नु न ऊ उहाँ पर पिच गरे हानाले झन् राम्रो भएको छ कि। पहिला कस्तो धुलो उठ्थ्यो त यता।
पहिला त लटक्क घरहरू राम्रै।
हामी चाहिँ छापडाँडामा छौँ अहिले।
यो पिपलको बोटमा त एउटा पात छैन त।
पलाउँछ
अस्ति त्यो हाम्रो घर नजिकको त्यो ऊ टुनी पलाइसक्यो, यो पलाउँदैछ अब। ऊ झन्डा त्यहाँ देखिया छ। यहीँबाट हो कि दिदी जाने?
यहाँ रिसोर्ट जाने।
सल्लेरी हिलटप रिसोर्ट राम्रो छ भित्र। वाह, यो पातहरू हेर्नुहोस् न कस्तो मजाले झर्या छ कि यो त। यो सालको पातहरू बिचमा कालो पत्रे रोड, अझ साइड साइडमा ऊ हुनु पर्थ्यो लाइनहरू।
यताको रोड राम्रो।
हजुर अँ, जे होस् खलङ्गातिर छ नि जाने बेला साइड साइडमा येल्लो कलरको लाइन, त्यस्तो यहाँ भइदिएको भए झन् राम्रो हुन्थ्यो। अब बर्खा लाग्नु लाग्यो दिदी, यो त सब झर्छ होला कि यो।
यहाँ त भित्ता लगाइदिएको छ, चेन बाँधिदिएको छ।
अहिले त यस्तो छ। अँ साँच्ची, अघि चाहिँ मैले हिजो चाहिँ मैले मजाले बाइक वास गरेँ, डिजेल थिएन त्यही पनि केरोसिनले सफा गरेँ। अस्ति त्यो अफरोड गरेको खिया लागेको थियो नि त सबै। अहिले बाइक देखाउँला भनेको तपाईँहरूलाई, अहिले माथि पुगिसकेपछि म देखाउँछु। एकदम बाइकलाई चाहिँ निट एन्ड क्लिन गरिसकेको छु, तर कार्बोरेटरबाट ओइल लिकेज हुन्छ, त्यो चाहिँ बनाउनु पर्ने छ भोलितिर अथवा कहिले हुन्छ। त्यहाँ अस्ति ग्यारेज खुल्ला थिएन, अब अहिले चाहिँ आइसकेका छन् होला, बनाउनु पर्छ। हेर्नु न पुरा ढुङ्गाहरू त चट्टान काटेर बाटो बनाएको छ, डेन्जर देख्दैछ नि। त्यहाँ पनि गाउँ जाने बाटो रहेछ दिदी,
झन्डा गाउँको बाटो
हो र?
त्यस्तो
ओहो हो, यो त
त्यस्तोमा
कहाँ हो कहाँ जस्तो लाग्यो त अहिले त होइन?
छुट्टै
ल हेर्नु त तलको भ्यू।
आफ्नै ठाउँ पनि सानो लाग्दो रहेछ।
अँ त्यही त नि, ऊ त्यो काखोलाको डाँडो होइन र त्यो?
त्यो काखोला काखोला होइन,
ए
काखोला यतापट्टि हो।
अँ, यो भ्यू बबाल देखिएको छ कि यता। आजकल खैरामा पहिला चाहिँ लगभग 15-20 मिनट जति लाग्थ्यो यो बाटो कच्ची हुने बेला कि। पिच त्यहीँसम्म मात्रै हो त, म त पिच माथिसम्म होला भनेको थिएँ त।
पहिला खैराबाङ आउँदा हिँडेर आउने कता हो कता बाटो,
पिच कति स्या स्या हुन्थ्यो भन न झन्।
न पानी न केही न केही।
पहिला चाहिँ हिँडेर आइन्थ्यो नि त यता मन्दिर पूजा, दसैँ तिहारको बेला मन्दिर बोका ल्याएर। यता त बाटो त अफरोड रहेछ दिदी, त्यहाँ आधा बाटोसम्म मात्र रहेछ त पिच। म त उहीँ मन्दिरसम्मै पिच होला भन्ने सुनेको थिएँ त।
पहिला यस्तो यस्तो डाँडाबाट हिँडेर गएको मन्दिर त त्यही माथि आइपुग्यो।
ऊ त्यहाँ हो मन्दिर त, ऊ त्यहाँ जस्तो लाग्यो रे। हो कि हो कि ऊ यहाँनिर बिचमा हो, ऊ त्यहाँनिर हो दिदी मन्दिर त।
यस्तो बाटोमा अटो खुसी गरेर गइरहन्छ मान्छे।
अटो त कस्तो कस्तो बाटोमा जान्छ आजभोलि त दिदी। हामी चाहिँ यहाँ बिच बाटोमा आइसकेको छौँ। हेर्नु न, यो दारिम चौरको यो डाँडा देखिया छ, त्यहाँ हाम्रो घरदेखि यताको डाँडा देखिन्छ नि मेरो रुमदेखि। यहाँ माथि कस्तो सम्म रहेछ कि, यही डाँडा नै एक दिन यहाँ पनि गएर भिडियो बनाउनु छ। ऊ यहाँदेखि क्याम्पस देखिया छ, यो राम्रो भ्याली देखिया छ।
क्याम्पस खलङ्गाको सालको रुख देखिया छ।
हजुर, अब यहाँनिर चाहिँ खैराबाङ हो। Let's go. अब चाहिँ थोरै छ खैराबाङ आइपुग्न। ए खासमा चाहिँ हामी फुपू घर जानु लागेको।
साथीको
त्यहाँ फुपू घरमा चाहिँ त्यहाँ के अरे कोइरालोहरू अचार खाने त्यो फुल हुन्छ नि सेतो, त्यो चाहिँ छ, आउन लिन भन्नुभएको थियो। अनि त्यही भएर जाऊँ न त, एकैछिनको बाटो त हो भनेर हामी दुई भाइ चाहिँ फुपू घर गएर फर्किन्छौँ होला अहिले। तर पहिला दिदी है त्यहाँ फुपू घर त्यहाँ स्याला जान पनि हामीलाई कहाँ हो कहाँ जस्तो लाग्थ्यो नि त। अहिले र एकैछिन गएर आइजाने भयो सवारी साधनमा हुनाले।
खोलादेखि कति हिँड्नु पर्छ,
पहिला
साधनकै कमाल हो।
त धेरै टाढा लाग्थ्यो त हामीलाई। हिजो बाइक धोइयो, आज फेरि फोहोर, यस्तै हो सवारी साधन।
म 15-16 वर्षपछि जाँदैछु।
ए यता चाहिँ पिचै गरेर रहेनछ त बाटो भएर। मन्दिरसम्म पिच भइसक्यो, माथिसम्म पिच भइसक्यो भनेको थिएँ कि, बेकार होइन रहेछ त।
त्यसै
अघिको जस्तै बाटो भए भए कति राम्रो हुन्थ्यो।
पाउडर, नेपाली पाउडर
धुलो उड्ने भयो।
धुलो उड्दा भन्ने रहेछ।
यो जङ्गल शान्त छ। एकचोटि मैले खरायो पनि देखाएको थिएँ, म र त्यो बाबु भाइ आउने बेला, त्यो फुपूको छोरा र म आउने बेला खरायो दौडेको थिएँ, याद आयो यो त यो। जस
जङ्गलमा
कसले फोन गर्यो अहिले चाहिँ सन्देश भाइले फोन गरेको थिएँ, त्यही कुरा गर्दा त पछाडि ट्याक्सी पनि आइसकेको छ कि। त्यो ट्याक्सीले त अहिले हामीलाई त ऊ पछाडि मिररमा हेर्न सक्नुहुन्छ, अहिले त बेसी गरी धुलो खुवाउँछ। त्यही बहानाले अलि हामी अगाडि अगाडि जाँदैछौँ। मैले त हेलमेट लगाएको छु के भने बिचरा दिदीलाई चाहिँ गाह्रो बनाउँछ नि त, त्यही भएको हुनाले नखस्नु होला है दिदी।
एक त बाइकमा लामा त कहिले गरेको छैन।
त्यही त आजै झन् फेला पर्नु
आज यो त नयाँ
जे होस् मलाई नछोड्नु होला, अब त्यस्तो बाटो छैन।
ओह्रालो न उकालो पछाडि एका मान्छेलाई भौला बित्तिकै नि पछाडि न पछाडि
हामी चाहिँ अलि माथि आइसक्यौँ। हेर्नु न तलको भ्यू बवाल देखिया छ। त्यहाँ चौर जस्तो के रहेछ त होइन दिदी तल कि?
त्यो
यो कहाँ जाने बाटो हो फेरि यो?
मन्दिर मन्दिर त उतै होला।
मन्दिर त यता हो। आज चाहिँ दिदीलाई आफ्नै ठाउँ पनि अनौठो लागिरहेछ। पहिला हामी आउँथ्यौँ त, बिर्सनु भएन, सानोमा आइन्थ्यो यता। ल हेर्नुहोस् न जङ्गल कस्तो घना छ कि। यो सब यता माथिको यो सब लालीगुराँस र काफलको रुखहरू हो, एउटा छैन अहिले, रातै हुनुपर्ने नि फुलहरू हिँडेर आउने।
मान्छे अस्ति आएन नि त चैते दसैँ।
हो ठिक भन्नुभयो। अस्तिको चैते ए दसैँ त हिजो भयो कि? अँ अस्तिको चैते दसैँमा हिँड्ने मान्छेहरूले टिपे होला नि कि।
म त गाला त भुइँमा खोजिजान्छु नि
दिदी चाहिँ पुरा बाइकलाई हल्लायो नि त, त्यही भएर गाला हल्लियो पातलो भयो हुनाले भन्नुहुन्छ। कस्तो दामी भ्यू देखाएको छ हेर्नु न, माथि सूर्य टपमा छ, अब सूर्य यता पश्चिमतिर ढल्किँदैछ नि त। यो भ्युजको चाहिँ नजारा बवाल छ क्या यता। म त मन्दिर आउला आउला भन्दा अन्त के टाइम लाग्यो त मन्दिर आउन पनि।
ढिलो त्यही त म हित्तीमा 20 मिनटका पुग्छ।
अहिले चाहिँ आयो दिदी, ऊ त्यही हो मन्दिर।
सकिरहेको
मान्छे अझै पनि हिँडेर हुन त अब कति बेला लाग्छ दिउँसो,
बाइनतिर मान्छेलाई
दिउँसो आउँछ होला गाडी। ल गाइज फाइनली हामी चाहिँ अहिले खैराबाङ आइसक्यौँ। खैराबाङ मन्दिर उहाँ चाहिँ हाम्रो सल्यानको एकदमै फेमस मन्दिर हो खैराबाङ मन्दिर भनेर, त्यहाँ भगवतीको पूजा हुने गर्दछ। ओ ओ ऊ यहाँ माटो यताबाट हिँडेर मन्दिरको ब्याक साइडबाट यता हुन्छ, मेन मन्दिरको फ्रन्ट लुक चाहिँ अगाडि छ। पहिला चाहिँ मन्दिर अर्कै थियो, अहिले यो प्यागोडा स्टाइलको बनाउने भनेर मन्दिर भत्काउन अझै बनाइसकेको रहेनछ नि त।
हामी पहिला पुरानो मन्दिर
पुरानो पुरानो मन्दिर भत्काएर नयाँ बनाउनु खोज्यो, अझै निर्माण सम्पन्न भएर रहेनछ कि।
मैले सोच्दा महत्त्व त पुरानो चिज राखे पो हो नि, बाहिरबाट संरक्षण गर्ने
त्यही त, गाडी त ले चाहिँ भेटाएन हामीलाई। हेर्नु त अहिले त यहाँ व्यवस्थापन त
दिनले चल्दैन नलाइने
त्यही पूजाआजाको बेला
त्यति बेला त मान्छे पालै पाल्नुहुन्थ्यो।
दसैँको बेला त यहाँ त अब खुट्टा टेक्ने ठाउँ हुन्न, हजारौँ मान्छे हुन्छन्।
जनता चला होला त्यति बेला।
मेन मन्दिर चाहिँ यहाँदेखि हामी जान सकिन्छ। ऊ त्यहाँ चाहिँ मेन मन्दिर हो गाइज। अहिले चाहिँ हामी त्यता पस्दैनौँ, ढिला भइसकेको छ। हामी चाहिँ सरासर लाग्छौँ फुपू घरतर्फ।
स्याला हामी जाँदैछौँ।
धन्न त्यो ज्याकेट त ल्याए हुन्थ्यो जस्तो भयो नि, लेख जाडो भयो।
चिसो मान्नुभयो?
ल्याएको छैन पछि पनि।
आउने बेला त स्योर चिसो हुन्छ होला दिदी। मैले पनि यो ऊ मात्रै लगाएँ, ज्याकेट लगाएको छैन।
अब
अन्त लोकल कुखुरा जाला के सानो छ। चियोस् हाम्रो यता खैराबाङको गाउँ पनि बबालै छ गाइज यता।
कस्तो रहेछ नि यतातिर।
हजुर
घर छ भने पनि मान्छेले खटाएर
घरै घर छ नि, हेर्नु न यहाँ। म पनि धेरै पहिला आएको थिएँ। लोकल भाले हेर्नु त पाटो।
लोकल बाख्रा, लोकल पाठी, लोकल महिला,
गाउँघरमा त्यही हो, बुढाबुढी बाहेक
जवानहरू सबै परदेशमा।
विदेशतिरै छन्।
यतिको त गाउँ रहेछ नि
त्यो त मलाई त त्यो मान्यता जस्तै लाग्यो, त्यो उतातिरको जस्तै थियो, सायद त्यो गहुँ रोपेर होला। लगाएर मैले चाहिँ तपाईँहरूलाई खैराबाङको गाउँ देखाएँ।
एकचोटि हाम्रो अङ्कलले यता मिल सिल खोलेको थियो।
ऊ अलि उतातिर एट अझै सकिएको छैन खैराबाङको गाउँ त।
आउँदा हिमाल स्याला
टिपिकल यहीँ त अब थाहा भएन नाउँ के हो। अब त्यो खैराबाङको मन्दिर त्यहाँनिर छ भन्दा अब यता खैराबाङको गाउँ त स्वत भइहाल्यो। जे होस् अब यतातिर कमै गाडीहरू आउँछन् होला नि त सीमित टाइममा, त्यही भावनाले
सबैले
सबैले हेरिराख्नु भएको हुन्छ। ओहो यसले त पाउडर त खुवायो त यसले, होइन पाउडर खुवायो।
चल्दा चल्दा
हाम्रो पछाडि भएको गाडी गाइस त्यताबाट आउँदैछ। यो खैराबाङको गाउँ राम्रो देखिया छ। यता चाहिँ ऊ त्यो खलङ्गा भयो, अनि त्यतातिर हाम्रो घर भयो। अब चाहिँ हामी अझै उता जानु छ। जुत्ता लगाएको भए नि काम हुन्थेन, मैले त चप्पल लगाएर आइदिएछ धुलै जति। यतातिरको भ्यू पनि कडक छ। ल गाइस म चाहिँ तपाईँहरूलाई यो भिडियो लङ भइसकेको छ, फुपूघर आउने आउने बेला म भेट्छु र फर्किँदाको पनि भिडियो बनाउँछु पार्ट 2, अनि त्यसमा पनि म धेरै कुराहरू देखाउनेछु। हामी चाहिँ बिच बाटोमा छौँ र खासमा हामी यही फुल लिन आएको हो। यसको चाहिँ अचार खाइन्छ। यता हाम्रो सल्यानतिर चाहिँ कोइरालु भनेर चिनिन्छ, हजुरहरूको त्यता के भनेर चिनिन्छ गाइस। अब थोरै छ टाइम, थोरै टाइममा हामी पुगिहाल्छौँ। यताको जङ्गलको नजारा हेर्नुहोस् न, यो सल्लाहको रुखहरू कस्तो हाँगाहरू कसैको यता यता भएको छ कि एकनासको सर्लक्क हुन्छ नि त सल्लाह त। यो रुख भए जस्तै यो रुखलाई चाहिँ गोड्या रहेछ, हाँगा काटिदिएको रहेछन् मान्छेले, सर्लक्क हुने भयो। अरू चाहिँ यताउता झन् तलतिरको रुख चाहिँ कस्तो आङ्गे बाङ्गे भएको थियो। लाली गुराँसको बोट सबै कालो रहेछ, फुल त एउटा पनि रहेनछ। जो साथ त मैले पनि टाढा माने, धेरै आउनाले हो कि हो।
के घाम अघि उताको घामले त यस्तो साह्रो।
अघि चाहिँ जाडो हुन्न होला भनेर मैले पन्जा पनि लाउन बिर्सेलेछु, अहिले पो सम्झेँ चिसो चिसो भावनाले भनेर हामी दुई भाइ त्यत्तिकै आइहाल्यौँ।
त्यही त
दिदीले फेरि रहर पनि गर्नुभएको थियो, घुम्ने मान्नुभएको थियो।
ज्यान बर्बाद हुन्छ
झन् अहिले त दिदी त आत्तिहाल्नु भयो यो अफरोड देखेर कि अब कहिले यताउता पिचमा मात्र हिँड्ने मान्छे, अब हामी त हिँडिरहेको छौँ। त्यही गाउँ हो दिदी फुपूको,
ए अब आइगयो
त्यही गाउँ हो के रे। हामी त धेरै यता आइगयौँ क्या जस्तो माने मैले, बिर्सेले क्या मैले पनि
हामी अब। मैले पनि चिनेको छैन।
फुपूको गाउँ।
मम्मीलाई फोन हाने कुन गाउँ।
नाइ नाइ अलि उतातिरबाट हो क्या, त्यो दुईवटा बाटोसम्म त याद भयो।
यो हिमाल हो के हो यो ठाउँ? त्यहाँ बसेको छ नि त।
नाइ नाइ त्यो ठाउँको नाम त थाहा हुन्न भन्नाले यत्रो रोडै रोड आउँथ्यो र आउँथेन।
किन त यो भित्र गाउँै छैन, यही होला।
सोधौँ होइन त्यो आन्टीलाई। आन्टी, ए स्याला जाने बाटो कुन हो रे?
यही सिधै डाँडै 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 डाँडो ऊ त्यो गोरा डाँडा निस्केर जाने।
हजुर त्यता होइन?
म त माथिल्लो नजानु, तल्लो सडक गएको छ नि, तल्लो सडक।
हो। ए हजुर, ए हुन्छ हुन्छ, यतातिर दायाँतिर होइन?
यतानिर तल उतानिर छ।
म जाने यता सिधै झ्याङ्गै
हजुर।
तल्लो स्याला जानुहुन्छ, तल्लो स्याला।
जाने उतापट्टि।
खै कताको स्याला यतातिर हो के रे? हजुर अँ हुन्छ।
मेरो माइत पनि स्यालै हो।
ए हस् हुन्छ, हजुर हुन्छ,
हजुर
जानु यही त्यही रोडै रोड।
हस् हुन्छ, धन्यवाद आन्टी।
गाडी
गाडी आइसक्यो। ए
तिमी गाउँै होइन रहेछ।
नै, म पनि कन्फ्युज भएँ कि
बटु माथि पनि त्यतै रहेछ। गाडी पनि स्यालै जाने हो क्या बाबु? यो ठाउँलाई के भन्छ भन्नु त?
सायद त्यस्तो लाग्यो, त्यस्तै होला। न म पनि आज बिर्सेले छु कि, धेरै भयो नि त ग्याप यता नआएको, जस्तै त्यो 2-3 वर्ष अगाडि हो क्या, म 2 वर्ष अगाडि होला सायद, मैले पनि बाटो बिर्सेछु कि।
एकैछिन आफै यहाँसम्म त यो त भरे रातै पर्ला।
म त्यति बेला ऊ हो यता दायाँतिर लागेको छु, यो त घरै घरको म याद गरिनँ नि यस्तो गाउँै गाउँ। म त कसो सल्लेरीबाट यता दायाँ साइड लागेको जस्तो मानेको थिएँ, यो त पुरा गाउँ आयो। त्यही भएर एकचोटि सोधेर कन्फर्म भइयो नि त,
बेलुकाले सिलर त देखिया भन्छ नि त।
किन नजानु सेर्नर त।
स्याला स्याला भनेर
ऊ त्यो हेर्नु न कोइरालो सेतै फुल्याएको छ माथिको गाउँ। जे होस् हामी चाहिँ अहिले कन्फर्म भएर हिँडिसक्यौँ।
तल्लो स्याला माथिल्लो स्याला।
दुईवटा स्याला रहेछ, हामी अब कुन स्याला थाहा भएन। 2 वर्ष अगाडि म आफै बिर्सेँ कि बाटो, कन्फ्युज भयो, बिर्सिनु त बिर्सेँ होइन, कन्फ्युज भयो। त्यहाँ माथिसम्म चाहिँ याद भयो, यो गाउँ नआउँदै हामी उता दायाँतिर लागे जस्तो मानेको थिएँ, यो त एक्कासी गाउँ आइदियो। अहिले झुक्केँ म। हेर्नु न गाउँ तल पाकिसकेको छ। र त्यहाँ आन्टीहरू त्यहाँ अङ्कल पनि राम्रो हुनुहुँदो रहेछ, राम्रोसँग बाटो देखाइदिनु भयो। अबदेखि चाहिँ कन्फ्युज भइन्न।
क्यामेराले बताइदिन्छ।
पुरानो भिडियो हेरेर आए पनि हुँदो रहेछ, पुरानो भिडियो पनि छ यता। म त्यो मकै लिन आएको फुपू घर, यदि हजुरहरूले हेर्नु भएको छैन नभने तल के हेर्नु होला। के लट्ठी, ओहो तान्नुहोस् त दिदी।
झरेर
लट्ठी हेर्नु नि कहाँ पसेछ। ल छिटो बस्नु दिदी, गाडीले हामीलाई दिगदार लगाएको छ। यही गाडीले झन् हामीलाई अत्याएको छ कि यहाँ गहुँ काट्न लागिसक्नुपर्छ। त्यही त नि,
त्यो बाइक गयो त धुलो कस्तो खुवाउँछ।
अनि त गाउँै गाउँ छ गाइज। तपाईँहरूलाई म अलि पर गएपछि देखाउँछु। गाडी आइसक्यो भेटाउन, गोप्रोमा स्टोरेज पनि फुल हुन थालिसक्यो कि, त्यही भएर फाइनली गाइज हामी चाहिँ फुपू घर आइपुग्न थाल्यौँ। गोप्रोमा कति 15% मात्रै छ चार्ज, 15% चाहिँ अहिले फर्किने बेला भिडियो बनाउने हुन्छ। हेर्नु न भ्यू बबालै देखिया छ। र म अहिले चाहिँ त्यहाँ फुपू घर पुग्छु। फुपू घर पुगेर हामी फर्किने बेला म तपाईँहरूलाई भेट्छु। आजको भिडियो लङ भइसक्यो होला। आजको भिडियो के कस्तो लाग्यो गाइज, होप तपाईँहरूलाई मन पर्यो होला। मन परेको छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मैले चाहिँ केही कुराहरू सुधार्नुपर्ने छ भने कमेन्टमा कमेन्ट गरिदिनु होला। म आउँदा भिडियोहरूमा सुधार गर्दै म भिडियो लिएर आउनेछु। यति भन्दै फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज। हेर्नु न यहाँ पहिला यो बनाएको लागेर होला, यो सल्लाहको रुखहरू तल तल पुरै रङ्स्या छ। ल गाइज पार्ट 2 मा हामी भेटौँ है त।